लोकतन्त्रमा सरकार जनताप्रति, संसदप्रति र मिडियाप्रति उत्तरदायी हुने विश्वव्यापी मान्यता छ। तर नेपाल सरकार जनता, संसद र मिडियाप्रति उत्तरदायी नभएको गुनासो ग्राफ चुलिँदै गएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहको सरकारलाई कतिपयले राजा महेन्द्रको शासन शैलीसँग तुलना गर्ने गरेका छन्। इतिहास र वर्तमानलाई एउटै रूपमा हेर्न मिल्दैन। राजा महेन्द्रको समयको राजनीतिक चेतना, संचारको पहुँच र जनसहभागिताको स्तर आजभन्दा निकै फरक थियो। त्यसबेला प्रजातन्त्रको अभ्यास सीमित भए पनि त्यस समयको राजनीतिक सामाजिक चेतनाको अवस्था अनुसार मूल्याङ्कन हुनुपर्छ। तत्कालीन राजा महेन्द्रको समयको चेतनाको स्तर अनुसार शासनशैली अहिले भन्दा पारदर्शी र प्रजातान्त्रिक रहेको इतिहासले सिद्ध गरेको तथ्य हो। तर आजको युग सूचना, पारदर्शिता र जवाफदेहिताको युग हो। नागरिकहरू सरकारका निर्णय, नीति र कार्यप्रक्रियाका विषयमा खुल्ला जानकारी चाहन्छन्। वर्तमान सरकार अँध्यारो कुनाबाट सञ्चालित छ। सरकार पारदर्शी हुनैपर्छ। राजा महेन्द्रका पालामा नैतिक सवाललाई महत्त्वका साथ हेरिन्थ्यो, तर आज मानवाधिकार आयोगको रिपोर्टलाई समेत बेवास्ता गरिएको छ। आयोगको प्रतिवेदनको विषयमा सरकारले किन सम्बोधन नगरेको? के मानवाधिकार आयोगले उठाएको विषयको सरकारले जवाफ दिनु पर्दैन? जवाफ नदिने हो भने सरकारले कि त आयोग खारेज गर्नु पर्यो। गएको भदौ 23 र 24 गते जेनजेड आन्दोलनमा भएको धनजनको क्षतिको छानबिन गर्न बनेको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको विषयमा मानवाधिकार आयोगले उठाएका प्रश्नको विषयमा सरकारले सम्बोधन गर्नु पर्दैन? सरकार पुराना सबै संरचना हटाउन लागि परेको छ। त्यसका लागि सरकार एकलकाटे रूपमा चलेको छ। सरकारले सबैलाई मिलाएर काम गर्नुपर्छ। यही सन्दर्भमा वर्तमान सरकारमाथि उठ्ने मुख्य प्रश्न पारदर्शिताको हो। सामाजिक सञ्जालमा आएका केही सय लाइक, कमेन्ट र समर्थनलाई जनताको प्रतिनिधि ठान्न पाइँदैन। फेसबुक, टिकटक वा अन्य डिजिटल माध्यम नागरिकसँग संवाद गर्ने महत्त्वपूर्ण साधन भए पनि तिनले सम्पूर्ण जनताको आवाजलाई प्रतिनिधित्व गर्दैनन्। लोकतन्त्रको आधार सामाजिक सञ्जालको लोकप्रियता होइन, जनताप्रति उत्तरदायित्व, संस्थागत प्रक्रिया र सार्वजनिक सहभागिता हो। सरकार को प्रति उत्तरदायी छ त? संसद, सामाजिक सञ्जाल, जनता वा मिडियाप्रति? प्रश्न छैन। जनताले पनि सरकार संसदप्रति जवाफदेही बनेन भनेर आवाज उठाइरहेका छन्। प्रधानमन्त्री फेसबुकमा मात्र होइन, सम्पूर्ण जनताका प्रतिनिधि हुन्। त्यसैले सरकारका प्राथमिकता, निर्णय र योजनाहरू सामाजिक सञ्जालको प्रतिक्रिया भन्दा नागरिकका वास्तविक आवश्यकता र संवैधानिक प्रक्रियामा आधारित हुनुपर्छ। जनताको विश्वास कमेन्ट बक्सबाट होइन, प्रभावकारी सेवा, सुशासन र पारदर्शी निर्णयबाट मात्र जितिन्छ। अध्यादेश मार्फत सरकार सञ्चालन गर्नु पनि लोकतान्त्रिक अभ्यासको दृष्टिले गलत हो। संविधानले विशेष परिस्थितिमा अध्यादेशको व्यवस्था गरेको भए पनि यसलाई नियमित शासनको माध्यम बनाउनु स्वस्थ लोकतान्त्रिक परम्परा मानिँदैन। संसद लोकतन्त्रको मूल थलो हो, जहाँ बहस, विमर्श र सहमतिबाट कानुन निर्माण हुनुपर्छ। यदि सरकारले बारम्बार अध्यादेशको सहारा लिन्छ भने संसदको भूमिका कमजोर हुने र लोकतान्त्रिक प्रक्रियामाथि प्रश्न उठ्ने सम्भावना रहन्छ। देशको अर्थतन्त्र अपेक्षित गतिमा अघि बढ्न नसकेको, उद्योग धन्दा फस्टाउन नसकेको र निजी क्षेत्र समेत अनिश्चितताबाट गुज्रिएको अवस्थामा सरकारले एकैपटक 20,000 कर्मचारीलाई जागिरबाट बिदा गर्ने नीति ल्याउनु गम्भीर बहसको विषय बनेको छ। राज्यको प्रशासनिक संरचनालाई चुस्त, प्रभावकारी र खर्चिलो हुन नदिने उद्देश्य उचित हुन सक्छ, तर त्यसका नाममा ठूलो संख्यामा कर्मचारी हटाउने उद्देश्यले दीर्घकालीन असर निम्त्याउन सक्छ। सबै कर्मचारी असक्षम वा अनुपयोगी हुन्छन् भन्ने धारणा तथ्यमा आधारित छैन। उनीहरूको सिप, ज्ञान र संस्थागत स्मृतिले राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एकै किसिमको मापदण्ड लागू गरेर सबैलाई हेर्नु न्यायोचित हुँदैन। अहिले निजी क्षेत्रमा पर्याप्त रोजगारी सिर्जना हुन नसकेको अवस्था छ। उद्योग, व्यापार र लगानीको वातावरण नै कमजोर रहेको बेला ठूलो संख्यामा कर्मचारीलाई श्रम बजारमा थप्नु बेरोजगारी समस्या झन गम्भीर बनाउने कदम हुन सक्छ। यसले पारिवारिक आय घटाउने, उपभोग क्षमता कमजोर पार्ने र समग्र आर्थिक गतिविधिमा नकारात्मक प्रभाव पार्ने सम्भावना रहन्छ। अन्तत धेरै दक्ष जनशक्ति विदेशिन बाध्य हुन्छन्, जसले देशमै अवसर छैन भन्ने निराशा झन बलियो बनाउँछ। सरकारले प्रशासनिक सुधारका नाममा राजनीतिक र आर्थिक परिणामलाई बेवास्ता गर्नु हुँदैन। सुधारको लक्ष्य राज्यलाई बलियो बनाउने हुनुपर्छ, दक्ष जनशक्तिलाई विस्थापित गर्ने होइन। कर्मचारीलाई बोझका रूपमा होइन, राष्ट्र निर्माणका साझेदारका रूपमा हेरेर विवेकपूर्ण निर्णय लिनु आजको आवश्यकता हो।
अन्यथा आपतकालीन बचतको खोजीमा देशले दीर्घकालीन मानव संसाधनको सङ्कट भोग्नुपर्ने अवस्था आउन सक्छ। लोकतन्त्र केवल चुनाव जितेर सरकार बनाउने व्यवस्था होइन, यो पारदर्शिता, जवाफदेहिता, संस्थागत प्रक्रिया र जनविश्वासको निरन्तर अभ्यास हो। आजको चेतना स्तरसम्म सरकारले सामाजिक सञ्जालको लोकप्रियता भन्दा नागरिकको प्रत्यक्ष सरोकार, खुल्लापन र लोकतान्त्रिक मूल्यलाई प्राथमिकता दिनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।